आदरणीय साथीहरू सबैजनालाई नमस्कार। आज हामी यात्री राम युट्युब च्यानलबाट एउटा युवा व्यवसायी हाम्रो रामहरि तिवारीसँग एउटा चुनावको परिप्रेक्ष्यमा रहेर एउटा अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँलाई हामी एउटा सामान्य नागरिकको हिसाबमा अहिलेको चुनावमा के कस्तो अनुभव गरिरहनु भएको छ, के कस्तो विचार गर्नुभएको छ, कुन पार्टीलाई भोट हाल्ने विचारमा हुनुहुन्छ उहाँ र देशको लागि कस्तो नेताको कस्तो पार्टीको आवश्यकता छ भन्ने विषयमा केही सामान्य क्वेसनहरू सोध्नेछौँ। स्वागत छ रामहरि तिवारी सर हजुरलाई। हजुर अहिले एउटा सफल युवा व्यवसायी पनि हुनुहुन्छ र धेरै समय विदेशको बसाइपछि आफ्नै देशमा आएर केही गर्नुपर्छ भन्ने मान्यता बोकेर पर्यटन व्यवसायसँग जोडिएर पोखराको लेक साइडमा होटल व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
नमस्कार।
अब अहिले हामी व्यवसायसँग सम्बन्धित भन्दा पनि अहिलेको तातो हाम्रो बल्दो बल्दो देशको परिप्रेक्ष्यमा भइरहेको यो चुनाव नजिकै लागेको आम चुनावको बारेमा तपाईँलाई म केही क्वेसनहरू सोध्न गइरहेको छु। हजुरलाई पहिलो क्वेसन मेरो, यसपटकको चुनावमा तपाईँका लागि सबैभन्दा महत्त्वपूर्ण मुद्दा के हो जस्तो लाग्छ?
धन्यवाद। धन्यवाद दिनेशजी। यस अहिलेको देशको समसामयिक विषय र देशमा सबैको चासो र खाँचोको विषय के छ, अहिलेको चुनाव र मुद्दा के छ, एजेन्डा के आउँछ र यस पछाडि चुनाव पछाडिका दिनहरू कस्ता हुन्छन् र आगामी दिनमा देशले कस्तो मुहार फेर्छ भन्ने सबैलाई चासो को विषय बनेको छ। र यो चासोभित्र हामीले पनि चासो नलिइरहन सकिँदैन, किनकि हामी पनि एउटा युवा पुस्ता हो र हामीलाई पनि देश बनेको हेर्नु रहर छ। सर्वप्रथम त यात्री युट्युब च्यानललाई धेरै धेरै धन्यवाद र मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा दिनेशजी प्लस यात्री युट्युब च्यानललाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि हामी जस्ता युवाहरूको बोलीलाई तपाईँहरूले मिडियामा ल्याउने प्रयास गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र राजनीतिक परिवेशलाई हेर्ने हो भने अहिलेको माहौल जति घन्किरहेको छ, जति एकातिर माहौल बढेको छ, त्यो माहौलको विपरीत अर्थात् त्यो माहौलभन्दा बेग्लै रिजल्ट आउन सक्ने पनि अवस्थाहरू देखिरहेको छ। जति पहिला जति तपाईँको चर्चा भएको थियो, जुन पार्टी जुन दलको चर्चा भएको थियो, अहिले त्यो अलि खस्किँदै गएको पनि मैले देखेको छु। किन भन्दा नयाँ मान्छेहरूको सोच, नयाँ व्यक्तिहरूको सोच, नयाँ जागरुक युवाहरूको र नयाँ देशले चाहेको जुन राजनीति छ त्यसलाई अलिकति नयाँ पिँढीका पुस्ताका भावी सन्तानहरू अथवा युवा जागरुकहरूको यताकता कतै दोष लागेको हो कि उनीहरूमाथि कतै आक्षेप लागेका कुराहरू छन्, कतिपय कुरा सत्य छन्, कतिपय कुरा असत्य छन्। हामीले यो सबै कुराहरूलाई हेर्दै हामी अगाडि बढ्नुपर्छ, सत्य असत्य छुट्याउनुपर्छ।
त्यस्तै गरी अघिल्लो पटक हजुरले जुन पार्टीलाई जुन नेतालाई भोट हाल्नुभयो, भोट दिनुभयो, उहाँले आफूले बाचा गरेको कामहरू कतिको पुरा गर्नुभयो जस्तो लाग्छ हजुरलाई?
धन्यवाद। मैले योभन्दा पहिला जुन व्यक्तिलाई भोट हालेँ र उहाँहरूले जुन व्यक्ति, मैले भन्दा पनि हामी समग्र नेपालीले जनताले, काशी क्षेत्र नम्बर 1 को जनताहरूले जसलाई भोट हाल्यो उहाँको चाहिँ कार्यहरू सराहनीय नै छ र उहाँको मिसन के थियो, कुनै पनि कार्ययोजनाहरू आज निर्माण गरेर अर्को साल सकिने भन्ने कुरा हुँदैन र ती कार्य निर्माणका योजनाहरू करिब 5 वर्षको भिजनमा उहाँहरूले वर्षै साल यो काम सुरु हुन्छ, त्यस पछाडि अर्को कार्य सुरु हुन्छ भन्ने त्यो एउटा मिसन ल्याएको हुन सक्नुहुन्छ। तर त्यो मिसनलाई पुरा गर्न अहिले बिचमै ब्रेक लागेको छ। यो 84मा फेरि 82 आएको छ र त्यसरी सायद उहाँहरूको काम जति हामीलाई आश्वासन दिनुभएको थियो कतिपय कुराहरू भयो र कतिपय कुराहरू अझ हुन बाँकी थिए, हामीले हेर्न बाँकी भयो, त्यो कुराहरू अपूर्ण रह्यो मलाई लाग्छ।
यसको मतलब हजुरले जसलाई भोट हाल्नुभएको थियो उहाँले चाहिँ 2084 सालसम्म उहाँको समयावधि थियो, त्यहाँसम्म पुरा समय काम गर्न पाउनु भएन भन्ने निष्कर्ष भयो हजुरको। धन्यवाद छ त्यसको लागि। अब चुनाव त आउन लागिसक्यो, नजिकै आइसक्यो। अब हजुरले पुरानै पार्टीलाई निरन्तरता दिन चाहनुहुन्छ कि अहिले केही परिवर्तन आओस् भन्ने चाहनुहुन्छ देशमा?
धन्यवाद। यो अति नै जटिल प्रश्न छ र आम जनसमुदायहरूको लागि पनि यही समस्या छ। र म यही मिडियाबाट के भन्न चाहन्छु भने यो राम्रोलाई छान्ने, हाम्रोलाई छान्ने भन्दा नि राम्रोलाई छान्ने गर्नुपर्छ सबैजनाले। यो हिसाबमा व्यक्ति विशेष र पार्टी विशेष भन्दा पनि व्यक्ति विशेष र उसको चाहिँ क्षमता के छ त्यसलाई हेर्न जरुरी देखिन्छ। र सँगसँगै यो पनि भन्न चाहन्छु कि अनुभवीलाई पनि कहिलेकाहीँ हामीले प्राथमिकता दिनुपर्छ, त्यसमा पनि राम्रो व्यक्ति छान्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तै युवा पुस्ता जेनजीले अहिले हाम्रो देशमा जुन आन्दोलन गरे र जुन परिवर्तन भयो, त्यसमा अहिले युवा पुस्ता जेनजीको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ?
धन्यवाद। यो एकदम दुःखद प्रश्न छ। जेनजी पुस्ताको र जेनजीको माग जे थियो, जेनजीको आन्दोलन जे थियो, म यो मिडियाबाट पनि भन्न चाहन्छु र 76 जना शहीद हुनुभएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न पनि चाहन्छु। र विशेष गरी यसमा जसले जताबाट व्याख्या गर्दा पनि आन्सर आउने खालको छ। यसमा दुविधात्मक पक्ष देखिन्छ। यो आन्दोलन गर्यो जेनजीले, फाइदा उठायो अर्को पक्षले, आन्दोलन गर्यो जेनजीले आफ्नो मागहरू भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र देशमा सुशासन ल्याउनुपर्छ, नयाँ पिँढीले स्थान पाउनुपर्छ भनेर जेनजीहरूले जब जुन आन्दोलन गर्नुभयो, तर त्यसको विपरीत अहिलेको जुन बनेको छ जेनजीको सरकार बनिएको छ, तर त्यसमा फेरि पुरानै रूपहरू देखिएको छ र अहिले जेनजीको विशेष मर्म अनुसार कार्य हुन नसकेको भनेर जेनजी पुस्ताहरूको केही जेनजीहरूको छ। र यसमा चाहिँ यो आन्दोलनमा विशेष गरी तेस्रो पक्षले फाइदा लिइरहेको देखिन्छ।
यसमा हजुरको निष्कर्ष, जेनजी पुस्ताहरूले जसरी आन्दोलन गर्ने क्रममा सबैजना एकजुट भएर आन्दोलन गरेका थिए, आन्दोलनपछि त्यसको उपलब्धिलाई चाहिँ मान्यता दिएर रक्षा गर्न सकेनन्, उनीहरू आफै आफैमा फाटो भयो र उनीहरूले जे चाहेका थिए त्यो गर्न सकेनन् भन्ने निष्कर्ष रह्यो हजुरको। अब अहिलेको चुनावमा पार्टीहरूले ल्याएको घोषणापत्र हजुरले हेर्नुभयो होला, सुन्नुभयो पनि होला विभिन्न मिडियाहरूबाट। त्यसमा रहेको शिक्षा र बेरोजगारीको जुन छ र त्यसको लागि चाहिँ कुन पार्टीले राम्रो योजना ल्याएको जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। अहिलेको घोषणापत्र सबै पार्टीहरूका घोषणापत्र कसैका पनि नराम्रा छैनन्। जसले आफ्ना मुद्दाहरू उठाएको छ, जसले आफ्नो गाउँ सहर छिमेक देशलाई अगाडि लान्छु, बेरोजगारलाई रोजगारी दिन्छु भन्ने कुराहरू सबैका आफ्ना ठाउँमा छन्। तर पुरानो गतिविधि हेरेर ल्याउँदा र अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि जसले जे बोलिरहेको छ त्यो कसैले पनि सिधा रूपमा पुरा गर्न सकेको छैन। आशा छ अब जुन पार्टीले जिते पनि हाम्रा आफ्ना घोषणापत्र अनुसार काम गरून्। सबैका घोषणापत्र राम्रा नै छन्, तर म यहाँबाट भन्न चाहन्छु तपाईँहरूको घोषणापत्र अनुसार तपाईँहरूले भोट माग्न आउनुभएको छ, तर त्यो घोषणापत्रमा तपाईँहरूले लेखेका कुराहरू पुरा हुन्छ कि हुँदैन, गर्नुभयो भने तपाईँहरूलाई धन्यवाद छ, गर्नु भएन भने हामीले के कारवाही गर्नुपर्छ, हामीले के गर्नुपर्छ भने जनता सचेत भएर फेरि एकचोटि अवलट हुनुपर्छ।
नेताहरूले चुनाव अघि जस्तो बाचाहरू गर्छन्, त्यो बाचाहरू उनीहरूले कति प्रतिशत अथवा कतिसम्म पुरा गरेछन् हजुरको मूल्याङ्कनमा, जस्तो कति पर्सेन्ट कतिसम्म पुरा गर्छन् जस्तो लाग्छ?
नेताहरूको बोली एकातिर हुन्छ, सबै नेता नराम्रो हुनुहुन्न, कति राम्रा नेताहरू हुनुहुन्छ, उहाँले गर्न खोज्नुहुन्छ, तर उहाँले गर्न चाहेको म सिधा यहाँबाट मेरो बेङ्गस्थल जान चाहन्छु भने कहिलेकाहीँ के हुन्छ भने परिस्थितिले जाम पर्न सक्छ बाटो। त्यसको मतलब के हो भने मेरो टार्गेट त बेङ्गस्थल पुग्ने थियो, तर त्यहाँनिर के भइदियो, अवरोध भइदियो। यसरी काम गर्न खोज्ने नेताहरूलाई पनि बिचमा अवरोध लगाइदिने, खुट्टा तानिदिने, काम गर्न नदिने कुराहरू अगाडि बढिरहेका छन्। त्यसैले यसमा जति पनि बाचाहरू गर्नुभएको छ पुरा कसैको पनि 100% पुरा भएको छैन।
अहिले हाम्रो देश भ्रष्टाचारको रूपमा चाहिँ विश्वमै 1 नम्बर 2 नम्बरतिरै बढी भ्रष्टाचार हुने देशमा गणना हुन आउने बेला भइसक्यो। यसमा चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि जेनजीहरूले पनि यत्रो आन्दोलन गरे, सरकारै फालेर अर्को सरकार पनि गठन भयो। यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि कस्तो नेतृत्व आइदियो भने हाम्रो देशबाट भ्रष्टाचार निर्मूल हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
भ्रष्टाचार निर्मूलनको मुद्दामा सर्वप्रथम हामी कहाँबाट चुकेका छौँ भने जब जो नेताहरू, जो उम्मेदवारहरू भ्रष्टाचार निर्मूल गर्छु, म भ्रष्टाचार गर्न दिन्न, घुस खान्न, घुस खुवाउँदिनँ भनेर उहाँहरू आउनुहुन्छ। तर सर्वप्रथम उहाँलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँ उम्मेदवार बन्दा तपाईँले कति पैसा पार्टीलाई बुझाउनु भयो? तपाईँले पार्टीलाई पैसा नबुझाएर तपाईँहरू आउनुभएको छैन। र यही भ्रष्टाचारको सुरुवात तपाईँले आफैबाट सुरु गर्नुभएको छ, किनकि तपाईँले पार्टीलाई लेबीको नाममा भन्नुहोस् या तपाईँ पार्टीलाई सहयोगको नाममा भन्नुहोस्, यावत घुमाउरो पाराले वा डाइरेक्ट तपाईँहरूले पैसा तिर्नु भएको हुन्छ र उम्मेदवार बन्नुभएको छ। त्यहाँबाट नै तपाईँको भ्रष्टाचार आफैबाट सुरु भएको छ। बिना लगानी, बिना पैसा तपाईँ नेता बन्न सक्नुहोस्, बिना तपाईँले कसैलाई खर्च नगरिकन तपाईँ आफै चाहिँ उम्मेदवार छनौट भएर जित्नुहोस्, त्यहाँबाट तपाईँले भ्रष्टाचार गर्नुहुन्न, किनकि तपाईँ उम्मेदवारमा छिर्नको लागि नै तपाईँको लगानी छ। त्यसैले तपाईँ यो देश सेवा होइन, तपाईँ बिजनेस गर्न आउनुभएको छ कि बिजनेसमा पहिले लगानी गर्न सक्नुभयो। त्यसैले भ्रष्टाचारको अन्त्य हुनलाई हामीले स्वतः स्फूर्त जनता र समाजले अटोमेटिक यो मान्छेलाई छान्नुपर्छ भनेर छानेको मान्छेले मात्रै देशको विकास गर्न सक्छ। पैसा तिरेर आएका उम्मेदवारहरूले लाखौँ करोडौँ तिरेर उम्मेदवार बनेको देखिएको छ प्रत्यक्ष हामीहरूको समाजमा। त्यस्ता मान्छेले तपाईँको अहिले विकास गर्छ भनेर हामीलाई पत्याउन गाह्रो छ, किनकि उसले लगानी उठाउनै पर्छ। त्यो कारणले भ्रष्टाचार त्यहाँबाट सुरु भएको।
तपाईँको क्षेत्रमा अहिले हालसालमा देखिएको सबैभन्दा ठुलो समस्या के छ र अहिले चुनावपछि आउने सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको आफ्नो क्षेत्रमा?
धन्यवाद। हाम्रो क्षेत्र र समग्र देशको एउटै रोग हो र हामीले अहिलेको आउने सरकार जोसुकै आओस् सबैलाई हाम्रो welcome छ। मैले अघि नै भने, हाम्रालाई होइन राम्रालाई भोट हाल्नुहोस्, देश जलाउने नभएन देश बनाउनेलाई भोट हाल्नुहोस्। र जसले जिते पनि सबैभन्दा मुख्य कुरो भनेको शिक्षा, स्वास्थ्य र रोजगार। शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य पनि निःशुल्क हुनुपर्छ र रोजगारको अवस्थाहरू देशमै सिर्जना गर्नुपर्छ। हरेक गाउँ, हरेक ठाउँ, हरेक क्षेत्रमा एउटा उद्योग कल कारखानाहरू स्थापना गरेर अहिले विदेशीका जति पनि जुन हाम्रो युवाहरूलाई उहाँलाई स्वदेश फर्काउने प्रयत्न गर्नुपर्छ। र अब आगामी दिनमा अहिलेसम्म मैले कसैको पनि घोषणापत्रमा देखेको पनि छैन, कोही नेताले भन्न सक्नुभएको पनि छैन। यदि तपाईँ जित्नुहुन्छ भने एउटा चुनौतीको साथ के भन्न सक्छु भने तपाईँहरूलाई भन्न चाहन्छु भने यो जुन देशमा पिआरवाला देश छ त्यो देशमा युवाहरू पठाउँदैनौँ हामी भनेर कसैले भन्न सक्नुभएको छैन। भन्न सक्नुहोस्, तपाईँहरूलाई चाहिँ हाम्रो टोल छिमेकबाट सयौँ भोटहरू तपाईँलाई अटोमेटिक जानेछ र तपाईँहरू कसैले बाचा गर्न सक्नुहुन्छ भने हाम्रो अगाडि आउनुहोस्। तब कि देशमा योग्य व्यक्तिहरू विदेश जाने, बेच्ने युवाहरू बेच्ने र देशमा रोजगार भएन भनेर तपाईँहरूले ढुङ्गा मुढा हानेर दरबार जलाउने जस्ता मान्छे पालेर देश कहिले विकास हुँदैन।
धन्यवाद, एकदम राम्रो विचार हजुरको। हजुरले उम्मेदवार छनौट गर्दा पार्टी हेर्नुहुन्छ कि व्यक्तिको चरित्र र काम हेरेर भोट हाल्नुहुन्छ?
धन्यवाद। पहिला त विशेष गरी व्यक्ति विशेष नै हेर्नुपर्छ। व्यक्ति यस्तो होस्, मैले अघि भनिसकेँ, व्यक्ति कसैमा कसैमा दाग नलागेको होस् र व्यक्तिले चुनावमा उम्मेदवारमा आउनलाई त्यो व्यक्तिले लगानी नगरेको होस्, तर उसको चाहिँ सामाजिक क्षेत्रमा उसको लगानी होस्, सामाजिक क्षेत्रमा दायित्व होस्, सामाजिक क्षेत्रका हरेक ठाउँमा उसले चाहिँ क्षेत्रका, वडाका, गाउँका, बस्तीका टोल टोललाई उसले चिनेको होस्, त्यो टोलमा पुगेको होस् र उसले त्यहाँका समस्याहरू बुझेको होस्, त्यस्तो व्यक्तिलाई हामीले भोट दिनुपर्छ र जिताउनुपर्छ। तर नयाँ भन्दैमा कहिले पनि गाउँै नदेखेको, ठाउँै नदेखेको मान्छेहरूलाई पनि हामीले विश्वास गरिहाल्नु हुँदैन। तर पुराना भन्दैमा पनि उनीहरूले कति ठाउँमा चाहेर पनि देखाउने एउटा दाँत, चबाउने अर्को दाँत भएको छ, त्यस्तालाई पनि हामीले विश्वास गर्नु।
धन्यवाद। अनि अहिले हाम्रो देशमा हुन गइरहेको यो आम निर्वाचन पछाडि प्रधानमन्त्रीको रूपमा मुख्य गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह, नेपाली काङ्ग्रेसबाट पार्टी सभापति गगन थापा, नेकपा एमालेबाट पार्टी सभापति पार्टी अध्यक्ष केपी शर्मा ओली र नेकपा संयुक्तबाट नेपाल कम्युनिस्ट पार्टीबाट प्रचण्ड, उहाँ चारजनाहरूको नाम विशेष गरी आइरहेको छ। यीमध्ये तपाईँले पार्टीगत भन्दा पनि व्यक्तिगत रूपमा रोज्नु पर्दा को भइदिए हुन्थ्यो जस्तो लाग्छ?
धन्यवाद।
यसको एउटै सिधै एन्सर छ, म तपाईँलाई उत्तर दिन चाहन्छु। यो को भइदियो भन्दा, को व्यक्ति कस्तो छ भन्दा पनि हाँस पहिला कि फुल पहिला भनेर तपाईँले यसको एन्सर कहिले दिन सक्नुहुन्न है। र त्यो अर्थमा व्यक्ति विशेषलाई कसले कसरी व्याख्या गरिन्छ त्यसरी नै सबै व्यक्तिहरू आफ्नो आफ्नो ठाउँमा राम्रो नराम्रो हुनुहुन्छ। जसले व्याख्या जस्तो गर्छ त्यस्तै तरिकाले उहाँलाई चाहिँ एकतर्फी कुरा सुन्यो भने सबै राम्रो हुनुहुन्छ, दुईतर्फी गरेर हामीले उहाँलाई चिन्न बुझ्न सक्नुपर्ने हुन्छ। र त्यसै गरी अब हाम्रो नेपाली काङ्ग्रेसबाट गगन थापा युवा नेता हुनुहुन्छ, उहाँलाई पनि जनताहरूले अहिले विशेष रुचाइएको नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। र त्यस्तै केपी शर्मा ओली पनि महाधिवेशनबाट सम्पूर्ण पार्टीले उहाँलाई केपी शर्मा ओलीकै पुरानै नेतृत्व चाहिन्छ भनेर उहाँलाई जिताएकै हो। उहाँ पनि आफ्नो पार्टीमा उहाँ पनि नराम्रो हुनुहुन्न। र त्यसै गरी अहिलेको डल्लो बल्लो बालेन शाह पनि अहिले आफ्नो ठाउँमा काठमाडौँमा उहाँ पहिला राम्रै हुनुहुन्थ्यो र अहिले अलिकति विवादमा तानिनु भएको छ। त्यसैले उहाँ पनि नराम्रो व्यक्ति, एउटा शिक्षित युवा हुनुहुन्छ, उहाँ पनि नराम्रो हुनुहुन्न। र समग्रमा नेकपा माओवादी अथवा नेपाल कम्युनिस्ट पार्टीबाट प्रचण्डको नाम पनि आज लिनुभयो, त्यसमा पनि उहाँको तर्फबाट उहाँहरू पनि राम्रो हुनुहुन्छ। र यी सबै पार्टीहरूलाई हामीले कसैलाई नराम्रो पनि भनिँदैन, कसैलाई राम्रो भन्न र नराम्रो भन्न छुट्याउन मिल्दैन। जो आए पनि देशको विकास गर्नुहोस्, स्वागत छ नेपालमा। र तर तपाईँहरूले आफ्नो घोषणापत्र अनुसार काम गर्नुहोस्। सबैलाई हामी सबैमध्ये विशिष्ट जो हुनुहुन्छ, जसले बहुमत ल्याउनुहुन्छ उहाँलाई नै स्वीकार्य हुनुहुन्छ र उहाँ नै हामीले मान्नुपर्छ, उहाँले प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
धन्यवाद हजुरको यति महत्त्वपूर्ण समय हामीलाई दिएर आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। त्यसको लागि हामी हजुरप्रति आभारी छौँ। आज हामी आजको कार्यक्रम यहीँ समापन गर्दछौँ। हस्, नमस्कार।
धन्यवाद, नमस्कार।